नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। आज छलफलको विषयवस्तु रहेको छ नेपालमा कर्मचारी तन्त्रको कार्य सम्पादन, विकास निर्माणका गतिविधिहरू र त्यस्तै गरेर राजनीतिक तथा प्रशासनिक पूर्वाधारका बारेमा हामी पूर्व प्रशासक भिम उपाध्ययसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भीमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छ, सबै राम्रो छ।
के गर्दै हुनुहुन्छ? तपाईँ त रिटायर पनि हुनुभएको छ होइन? रिटायर पश्चात तपाईँ केमा व्यस्त हुनुहुन्छ?
लेख्ने पढ्ने, पढ्ने लेख्ने
हजुर, के बढी चाहिँ के कस्ता खालको चाहिँ पढ्नुहुन्छ?
सबै विषय हुन्छ, सबै विषय समसामयिक विषयहरू होइन, जनतालाई देशमा परिरहेको अन्तर्राष्ट्रिय यी सबै कुरामा यसो हेरेर कसरी हुन्छ आफ्नो अनुभव ज्ञान होइन, त्यसलाई चाहिँ अलिकति विश्लेषण गरिदिने र फाइदा होस् अरूलाई।
हजुर हजुर।
अरू आफ्नो ज्ञान भने आफूलाई राखेर त भएन, अरूलाई फाइदा होस् भनेर त्यसैमा लागिरहेको छ।
जस्तो तपाईँ त पूर्व प्रशासक हुनुहुन्छ होइन, नेपाल सरकारको चाहिँ विभिन्न मन्त्रालयमा सचिवको रूपमा काम गर्नुभएको छ। त्यो हिसाबले देश नयाँ व्यवस्थामा गइसकेको छ। त्यो पहिलाको तपाईँको चाहिँ कर्मचारी तन्त्र र बदलिँदो नेपालको चाहिँ कर्मचारी तन्त्रमा काम चाहिँ के हिसाबले तपाईँको कार्य सम्पादनमा के कस्ता खालका फरकहरू पाउनुहुन्छ?
अब कार्यशैली त उस्तै नै लाग्छ मलाई होइन। मैले 30 वर्ष चाहिँ जागिर खाएँ, त्यसपछि त्यो लगातार हेर्दा तर कर्मचारीहरूलाई पहिला जसरी दुःख थियो होइन, जसरी विकटताको कुराहरू अरू साधन स्रोतहरूको अभाव जस्तो देखिन्थ्यो भने अहिले चाहिँ त्यो छ।
हजुर।
तर पहिलाको कर्मचारीहरू र अहिलेकोमा भिन्नता चाहिँ कस्तो भने अब अलिकति पहिलाको चाहिँ अलि डेडिकेटेड जस्तो, देशलाई केही गरौँ जस्तो होइन, अलिकति गम्भीर जनताको बारेमा केही गरौँ, अब त्यति थिएन होला, त्यतिसम्म त्यति साधन स्रोत नहोला, तर त्यो एउटा डेडिकेसन होइन, एउटा देशप्रेमको भावना जस्तो बढी जस्तो लाग्थ्यो।
हजुर।
अब अहिले कस्तो यो दुनियाँ संसारै अब मेरो जस्तो भएपछि अब मेरो देश मात्र त मेरो होइन नि होइन, विश्व नै हो, जहाँ गए पनि गरिहालिन्छ भन्ने किसिमको भएको हुनाले अब यो नेपाल पनि विश्वको दाँजोमा सँगसँगै अगाडि हिँडेको त्यो राम्रै हो।
हजुर।
जस्तो युरोप अमेरिकाको मान्छेहरू विश्वलाई नै हेर्छ होइन, अब हामी जहाँ गए पछाडि पऱ्यौँ।
हजुर।
अब यस्तो बेलामा विश्व हो भनेर कुरा गर्दा फेरि नेपाल चाहिँ धेरै अगाडि जाने स्थिति छैन। कर्मचारीको यही मानसिकतामा भएको अलिकति त्यो कमी हो कि अहिलेकोमा भन्ने जस्तो लाग्छ। न तपाईँले काम गर्ने शैलीहरू त्यही चुनौती त्यस्तै छन्।
जस्तो तपाईँको राजनीतिक परिवर्तन भयो होइन, यो भएन त्यो भएन, विकास भएन, परिवर्तन भएन भन्ने हिसाबले चाहिँ त्यसको लागि राजनीतिक परिवर्तन भएको नि त। हुन त त्योसँग अधिकार पनि जोडिएर आउँछन् विभिन्न समुदायका विभिन्न क्षेत्रका, तर पनि तपाईँको चाहिँ सङ्घीयता आइसकेपछि कर्मचारी तन्त्रले के तपाईँले भनेअनुसार अथवा सोचेअनुसार कार्य सम्पादन भइरहेछ?
यस्तो छ, कर्मचारी भनेको कस्तो कानुन नियम छ त्यो अनुसार कस्तो सङ्गठन छ त्यसमा बसेर एउटा यन्त्र जस्तो हो कि त्यसलाई तन्त्र यन्त्र हो।
हजुर।
अब के तन्त्र कस्तो छ होइन, अब कसरी चलाउँछ भन्ने चलाउने मामलामा चाहिँ कानुन नियमहरू होइन, निर्देशिकाहरू, पद्धतिहरू, हाम्रो संस्कारहरू अब त्यही छ कि फेरि तपाईँ चाहे जाने चाहे 2007 सालपछिको कुरा गर्नु चाहे अहिलेसम्म के फरक छ, के फरक, खालि अलिक प्रविधि फरक हो।
हजुर। हजुर।
प्रविधि प्रयोग गर्नेमा पनि नेपाली कर्मचारी तन्त्र छ भने पछाडि नै छ कि। अब संरचना सङ्गठन उही हो, कानुन त्यही हो। अब यो एउटा भनौँ न एउटा ब्रान्ड नाम चेन्ज गरेर कार्य सम्पादन त परिवर्तन हुँदैन, त्यसले एउटा जाने भन्ने एउटा दृढता सङ्कल्प देखाउँछ, किन ब्रान्ड नेम चेन्ज गर्दा पनि त्यसको अर्थ छ होइन।
हजुर।
अब यसै कारणले गर्दाखेरि हामी के देख्छौँ भने जसरी अपेक्षा हुन्छ कि सबै कुराको कारण राजनीति हो, राजनीति परिवर्तन भयो भने सबै आफै आफ हुन्छ, त्यो होइन। राजनीति परिवर्तनको साथसाथै अरू सबै परिवर्तन साथसाथै गएको हुनु पऱ्यो क्या। त्यो भएन भने हामीलाई त्यहाँ मिसम्याच हुन्छ र अहिले हामी जुन परिवर्तनपछि पनि हामी फ्रस्ट्रेसन भएको दिगदार भएको कारण के हो भने त्योसित त्यो संरचनाहरू परिवर्तन भएर सक्यो
अब तपाईँको अहिले चाहिँ वर्षा सुरु भएको छ होइन, यतिखेर सडकहरू चाहिँ पिच दमादम भइरहेछ, वर्षा सुरु हुँदाखेरि चाहिँ ढिला सुस्तीहरू भइरहेछ।
अन्त हुँदा। हजुर,
अन्त विश्वमा हुँदैन तर नेपालमा चाहिँ हुन्छ। तपाईँको समस्याहरू त जिउकातीको छ नि, यो राजनीतिक कारणले अथवा चाहिँ संरचनाको कारणले हो कि के हो खास, किन यस्तो भइरहेछ?
यो हाम्रो संस्कार पद्धति हो। अब यसमा राजनीतिमा परिवर्तन भएर के पनि भने लुगा फेरेर के हुन्छ? तपाईँले एउटा लुगा लगाउनुहोस्, ज्याकेट लगाउनुहोस्, कोट लगाउनुहोस् अथवा नलगाउनुहोस्, के फरक पर्छ, मान्छे उही हो होइन।
हजुर। हजुर।
अब सब तरिका खानपिन गर्ने तरिका त्यही छ। अब अहिले किन त्यस्तो हुन्छ भन्दाखेरि हामी हेरौँ जसरी यो हाम्रो बजेट बढ्दैछ नि, विकासको निर्माणको बजेट बढ्दैछ, यसले गर्दा जताततै काम छ कि फेरि काम पनि भएर एउटा के हो भने किन ढिला हुन्छ, पहिला पनि ढिला हुन्थ्यो, जहिले पनि के हो भने विकास बजेट बढ्दै गएको छ, निर्माण कामहरू दायित्व बढ्दै गएको छ भने अब काम गरिदिनु पऱ्यो नि। कार्य सम्पादन क्षमता त बढाएको छैन, कार्य क्षमता सम्पादन क्षमता संस्कार त परिवर्तन भएको छैन होइन।
हजुर।
त्यो परिवर्तन गर्नु फेरि एक दिनमा कसैले गर्छु छु भनेर भाषण गरेर त हुँदैन, बजेट भाषण ल्याएर पनि हुँदैन।
त्यो कारणले गर्दाखेरि हामी अर्को कुरो के भने यदि हामीले जसरी निर्माण गरिरहेको छौँ, खास गरी त्यस्तो निर्माणहरू कतिपय चाहिँ सरकारी कार्यालयभित्रैकै तयारीमा अपूर्णता, डिजाइनमा अपूर्णता। अर्को कुरा जब कसैले जिम्मा लिइरहन्छ नि, निर्माण व्यवसाय भयो कन्सल्ट्यान्टले जिम्मा लिइरहन्छ नि, उहाँहरूले कसरी लिइरहेको छ भने यहाँ उही केही कहाँ निर्माणकर्ताहरू व्यवसायीहरू सबै ठाउँमा उनीहरूले लिएको छ। अब त्यसले के बुझिन्छ भने एउटा कम्पनीले कतिसम्म चलाउन लिन सक्छ त, कति ठाउँमा काम गर्न सक्छ भने त्यसको जुन इभ्यालुएसन गर्नुपर्छ। यहाँ त हामीले एउटा ठेक्का छ, एउटा ठेक्कामा हामी कुरा गऱ्यौँ, त्यहाँ उसको सबभन्दा कम मूल्य छ भने उसैलाई दिइहाल्यो तोकेको, त्यस्तो होइन। उसले कति ठाउँमा लिएको छ, ऊ सक्छ सक्दैन सबै गर्न, गरेको रेकर्ड छ कि छैन, हिजो त्यहाँ पुरा गरेको छ कि छैन भन्ने नहेरिकन अब त्यो जसले पनि जहाँ मिलाएर ठेक्का हाल्ने र लिए सबभन्दा कममा लिनुपर्ने भएपछि त उसको त क्षमता छैन नि। हामीले उसलाई चाहिँ नि बालुवा निचोरेर त तेल त निस्किन्न। हामी त निर्माण व्यवसायी कन्सल्ट्यान्टको क्षमता कहाँ छ, यहाँ कन्सल्ट्यान्टहरूको यहाँ म्यान पावर कहाँ छ होइन, यहाँ विज्ञहरू कहाँ छ, यहाँका कन्सल्ट्यान्ट कहाँ छ, त्यो छैन, त्यो लिएको लिएछ ठेक्का। अब निर्माण व्यवसायको न उसको उपकरण छ, 50वटा ठाउँमा काम लिन्छ, 50वटा उपकरण चाहियो नि, एउटै उपकरण कहिले यता लान्छ कहिले उता लान्छ। तपाईँ यहाँ पिच गर्ने बेलामा जुन ब्ल्याक टपिङ गर्ने बेलामा हेर्नु सर्टेन मान्छे स्किल चाहिन्छ क्या, त्यही चाहिँ नि धेरै जसो थारूहरू इन्डियाबाट ल्याएको अथवा कहाँबाट ल्याएको त्यही मान्छेले मात्र पिच गर्न सक्छ, जतिवटा ठेक्का ल्यायो भने त्यही चाहियो। मेकानाइजेसन भएन। यो सबै कन्स्ट्रक्सनमा टेक्नोलोजीको प्रयोग होइन, अथवा सबै कुरामा टेक्नोलोजीको प्रयोग प्रवेश गरेको छैन त्यतिखेर देखिन्छ, ठुला ठुलो इक्विपमेन्ट देखिन्छ र कार्यशैली पर टेक्नोलोजी ओरिएन्टेड हुनु पऱ्यो। त्यो नहुँदासम्म त केही पनि त जानु भएन। ठेक्का बढाउँदै गएर के गर्नुहुन्छ, 50 ठाउँमा काम दिनुभएको छ होला, 1000 ठाउँमा काम लिएर बसेको छ, त्यो एउटा मान्छे एउटै म्यानेजर, उसको ठाउँमा अफिस पनि छैन, निर्माण स्थलमा जाँदा पनि जाँदैन। अब सरकार कस्तो भयो भने पहिला हाम्रो बेलामा सुरु सुरुमा के गर्थ्यौँ, सरकारको कार्यालय कर्मचारीहरूले सुपरभिजन गर्थे कि त्यो गरेको गरे। अब त्यो सुपरभिजन गऱ्यो भने ठेकदारलाई दिने हो कन्सल्ट्यान्टलाई दिने भयो होइन, दुइटै बाहिर जाने भयो। सरकार के गर्ने भने फेसिलिटेटर हो त्यो भन्ने भएपछि त अब त्यो पनि निरीह भयो कि। तेस्रो कुरा के भने यो ठेक्कापट्टा यताउता सबै काममा बिजनेस व्यापारमा सम्पूर्ण रूपमा जाने त्यो राजनीति हाबी छ कि ती सबै यन्त्रहरू राजनीतिको सङ्गठित छन् तिनीहरू। अब कर्मचारी सङ्गठित हुँदैन, ऊ कानुनसित हुन्छ। कानुन भनेको फेरि के भन्छ भने कानुनलाई लागू गर्नको लागि एक्लो पर्छ कि कर्मचारी,
जस्तो तपाईँको टेन्डर बिडिङ हुँदाखेरि नै त्यो तपाईँको त्यहाँ चाहिँ राजनीतिकरण भइसकेको हुन्छ होइन, ढिलासुस्तीहरूको त त्यो स्वाभाविक हुने होइन।
त्यो होइन। त्यसरी राजनीतिकरण त हुँदैन।
हजुर,
टेन्डर त धेरै त्यहाँनिर टेक्निकल्ली नै हुन्छ।
जस्तो यहाँ मान्छेहरू बन्ने गर्छन् कि होइन,
मान्छेहरू छ कि त्यो जुन त्यसो ठेक्का केही दुई चारवटा कम्पनी तपाईँ हेर्नुभयो भने यहाँ तपाईँलाई सरकारले काम टाइममा नगर्नेहरू त्यो सिधा सादा व्यावसायिक ठेकदारहरू डराइहाल्छ, गरिहाल्छ काम, किन उसलाई पेनल्टी पनि हुन्छ, म्याद थप हुँदैन। त जुन जुन दादाहरू भनेको सबै राजनीति हो कि, मन्त्री भएकाहरू, मन्त्री सांसद भएकाहरू अथवा अब कुनै पार्टीका ब्याकिङहरू, पार्टीका फन्डिङ गर्ने, त्यो सबैलाई त त्यो कर्मचारी डिजी सचिव को हो र? अब त्यो सचिव भने मुख्य सचिवै त केही होइन त्यसमा। राजनीतिको अगाडि, पावरको अगाडि त त्यो त तुरुन्तै चल्ने भयो भने त्यो त पावर एक्सर्साइज गर्नेहरू को हो त भन्दा त्यही हो कि जुन तपाईँ देख्नु। अनि तपाईँ काम भएन भने गाली कसले खाने भने हेर्दाखेरि त तपाईँको धान खाने मुसा चोट पाउने भएको त भन्छ नि त। त्यो कर्मचारी त नसक्ने भयो कि, कर्मचारी असत्य भनेको सम्मानित त्यस्तो भयो कि ऊ नसक्ने भयो, अहिलेकै छैन, ऊ त्यही विदेशमा गएर काम गर्दा, अरू ठाउँमा काम गर्दा एक सय एकदम मलाई लाग्छ दसौँ बिसौँ लाख प्रति महिनाको चाहिँ नि पैसा लिएर हाम्रो नेपाली कन्सल्टेन्ट सरकारी जागिरहरू केही समय लुकीछुपी गरेर, अहिले त कानुनले दिँदैन, बिदा सिधा लिएर कता के झुक्काएर यता गएर विदेशमा गएर दसौँ लाख बिसौँ लाख महिनाको त कन्सल्टेन्सी गरेर कम गरेर खाइरहेको छ, यहाँ किन गर्दैन भनेपछि उसको त यो माहौल जुन छ नि त्यो माहौलमा मैले काम गरेर मैले गर्न सक्ने र पावर एक्सर्साइज छ नि, पावर एक्सर्साइजमा उसले पावर एक्सर्साइज गऱ्यो भने ऊ सुरक्षित कतिको हुन्छ होइन? जसको माथि पावर एक्सर्साइज गर्यो उसैले नि तपाईँलाई खतम पार्छ भन्ने लाग्यो भने सुरुदेखि आत्मविश्वासै गुम्यो भने कसरी काम गर्छ? अब भएको अहिले एकदम देखिन्छ। अहिले हेर्नुहोस्, खास गरी ठुला ठेकेदारहरू कहाँ हुन्छन्, धेरै ठुला ठेकेदारहरू सिँचाइ र अरूमा पनि छन्, सडकमा देखिन्छ है। अब यो अहिलेको हेर्नुहोस् गृहमन्त्रीजीको सक्रियता, को हुनुपर्ने सक्रिय भने यातायात मन्त्री मन्त्रालय मन्त्री हुनुपर्ने, गृहमन्त्री सक्रिय नभए त यातायात मन्त्री पनि गर्न नसक्दो रहेछ।
यातायात मन्त्रालय त झन् तपाईँको उल्टो काम गर्न खोजिरहेको छ।
खै अब त्यो के छ, तर नसकेको भन्छु, गर्न खोजेर त हुँदैन होइन, नसकेर त गृह मन्त्रालयले हेर्नु पऱ्यो। अब के भने लट्ठी लगाउनु पऱ्यो, थुन्नु पऱ्यो। अनि त्यो दबाबले के हुन्छ भने काम नगर्ने ठेकेदारहरूको एक वर्षसम्म काम गर्ने, 10 वर्षसम्म काम गर्दा म्याद थपिरहने त यातायात मन्त्रालय होला नि त होइन। किन थप्नु पऱ्यो भन्दा त्यो थप्ने उसको रहरले थपे हुन्छ, कसलाई लाग्छ आफूले काम गरेको काम असफल भएर बर्बाद भएर बदनाम हो, के गर्छ होइन, के लाभ हुन्छ त्यसमा? त्यो खासै लाभ हुन्छ जीवनमा काम गर्न आएको हो त्यो भएपछि नसकेको हो कि, नसकेको के हो भने इम्पावरमेन्ट छैन।
तपाईँ यहाँ प्रेसिडेन्ट म्यानेजर डिजी सचिव देखिरहेको छ, त्यो त त्यसलाई त अब यसो हेर्दाखेरि आफ्नो काम फाइदा लिनलाई त त्यहाँ पावर छ, तर राष्ट्र राज्यको गर्नको लागि त सबैकोले चाहिँ समन्वयात्मक रिइन्फोर्सिङ गर्न सक्ने, एकले अर्काले गरेन भने त त्यो त नसक्ने त अहिले स्थिति भएको त्यो छ। अब त्यो अब गृह मन्त्रालयले गरेको कुराहरू त्यो ठिक हो कि बेठिक हो, त्यो कहाँ ठिक हुन्छ त्यस्तो? जसले जे काम गर्ने त्यही हो नि। तर नगरे के विकल्प छ भने नगरे कसरी नगर्ने भएर कसैले कसैले गर्नु पऱ्यो नि। यदि कसैले गर्दैन भने कसले गर्नु पऱ्यो भने त गर्ने त फेरि सबै ठाउँबाट गृहले गर्नु पऱ्यो। गर्छन् भने गृह अगाडि आउनु जरुरी छ। त्यो अब त्यो के हुन्छ भने गृहले त्यसो भएपछि अब म्याद थप्दैन, अब पेनल्टीमा पर्छ, ब्ल्याक लिस्टिङ हुन्छ, किनभने गृहको दबाब
तर तपाईँको हुनुपर्ने त तपाईँको जस्तो यातायातको काम यातायातले अघि सार्नु पऱ्यो, गृहको त सहयोग पो लिनुपर्ने हो नि त।
हो।
तर तपाईँको चाहिँ गृह चाहिँ अघि बढिरहेको छ कि यो चाहिँ कतिको ठिक होला?
अघि पनि होइन, सहयोग लिएको छैन, उसले सूचना मात्र लिएको छ कि सूचना लिएर दबाब कहाँ कहाँ सिर्जना गरेको, सम्बन्धित मन्त्रालयका अधिकारीहरूमाथि पनि दबाब सिर्जना भयो, निर्माणकर्ताहरूमाथि पनि सिर्जना। अब निर्माणकर्ताहरूलाई त्यो 5चोटि 6चोटि जस्टिफाई गर्नु परेन, त्यो चाहिँ एउटा भनौँ न गृह भन्दा नेपाल सरकारले गरे हो नि त, त्यो पनि नेपाल सरकार हो। अब जस्टिफाई गर्नु पऱ्यो, किन 5चोटि म्याद थप गर्नु हो? उसले यो एउटा एउटा बहाना त यो नेपालमा भएकै छैन। यत्रो राजनीति परिवर्तन भयो, यत्र 10 कुरा भएको छ, यहाँ त जहिले पनि डिस्टर्बेन्स छ नि। त्यो डिस्टर्बेन्स छ भन्ने त ठेक्का हाल्दा थाहा हुनु पऱ्यो नि। तपाईँ अफगानिस्तानमा इराकमा पनि त गएर काम गरेर टाइममा सकाइरहेको छ संसारको कन्ट्र्याक्टरहरू, विश्वको कन्सल्ट्यान्टहरू, अन्तर्राष्ट्रिय कन्ट्र्याक्टर कन्सल्ट्यान्ट इराकमा अफगानिस्तानमा त टाइममा सक्छ, नेपालमा के भएको छ भने कानुन नसक्ने के हो त्यो? तपाईँ भ्यालु हाल्नुहोस् न, तपाईँलाई रिस्क बढी छ भने अलिक कस्ट बढी हुन्छ, रिस्क बढी छ भने कस्ट बढी।
यसलाई सुधार्न र यो व्यथितिलाई सुधार्न अब सरकार कस्तो हुनुपर्छ अथवा चाहिँ पावर एक्सर्साइज गर्ने स्टेट चाहिँ कस्तो खालको हुनुपर्छ?
एकदम कानुन नियमको कडा पालन गर्ने। अहिले कानुन नियम अब अव्यवहारिक छ भनेर त्यसलाई छोड्नु हुँदैन, कडा पालन गर्ने, जनताले साथ दिनुभयो। हामी नागरिक हो, नागरिक भनेको देशको संविधान कानुन पालन।
तर तपाईँको चाहिँ त्यही कानुनलाई देखाएर हेर्नुहोस् त, स्थानीय निर्वाचन भएको एक वर्ष भइसक्यो, पार भइसक्यो। त्यति हुँदा पनि तपाईँको कानुन सबै कानुनले देखाएर तपाईँको मान्छेहरू निर्णय गर्ने डराइरहेछन्, अख्तियार आउँछन्, अदालतमा मुद्दा पर्छन् भनेर सम्पूर्ण कामहरू चाहिँ तपाईँको एकदम गिजोलिरहेछ क्या। यताबाट नि अवरोध, उताबाट नि अवरोध, निर्णय गर्नुपर्ने, डराउनु पर्ने, यो खालको समस्याहरू चाहिँ तपाईँको छ। यसलाई समाधान गर्न के चाहिँ गर्नु पर्ला?
यो के हो भने यो त हिजोको परम्परा जसरी चल्यो त्यही हेर्छ मान्छे त धेरै ढ्याक्कै त्यो रिस्क लिइहाल्दैन कि मान्छे जात कस्तो हो, रिस्क लिने जात होइन, होइन धेरै चाहिँ मोटामोटी केहीले लिन्छ र त्यही परिवर्तन भने त्यही हो परिवर्तन।
हजुर। तर तपाईँको रिस्क किन लिनुपर्ने अथवा लिन्छन् भन्दाखेरि तपाईँको चाहिँ जस्तो अहिले सरकार आफ्नै छ नेपाल कम्युनिस्ट पार्टीको, अब त्यही कम्युनिस्ट पार्टीबाट चाहिँ तपाईँको चाहिँ निर्वाचित मेयर समेतले काम गर्न सकिरहेको छैन। काठमाडौँ महानगरको कुरा गर्नुहोस्, अर्को अब काङ्ग्रेसबाट निर्वाचित हो ललितपुरको, तर अधिकांश तपाईँको चाहिँ वर्चस्व भनेको नेकपाको छ अहिलेको स्थितिमा। तर तिनै पार्टीका राजनीतिक दलबाट तर्फबाट तिनको प्रतिनिधित्व गरेर जनतालाई चाहिँ तपाईँको चाहिँ सेवा सुविधा दिन्छु र देशवासीको मुहार फेर्ने, विकास निर्माणलाई द्रुततर हिसाबले बढाउने भनेर आएका मान्छेहरूले समेत काम गर्न सकिरहेको छैन। यो अथवा तपाईँको चाहिँ त्यही भने जस्तै वडा अध्यक्ष बन्न पनि नसक्ने मान्छे चाहिँ मेयर भयो, अथवा त्यस्तै खालको चाहिँ अध्यक्ष मान्छेहरू चाहिँ चुनेर आएको हो कि, अथवा कर्मचारी तन्त्रले चाहिँ तपाईँको त्यो संरचनात्मक कारणले काम गर्न नदिएको हो कि, खास यो के हो यो?
यस्तो भयो, यो भनौँ न यो राजनीतिक हिसाब किताबमा चुनाव हुन्छ, चुनावमा कोही न कोही आउँछ।
हजुर।
अब जनताले पत्ताकै आएको होइन, अब जनताले पत्ताएर भनेर आएको मान्छेले सबै कुरा बुझेको हुन्छ भन्ने होइन, उसको काम गर्ने यन्त्र संयन्त्र भनेको कर्मचारी तन्त्र हो। अब कर्मचारी तन्त्रसित सहकार्य सजिलोसित उसलाई नेतृत्व मात्र दिने, अब हस्तक्षेप गरेर काम ढिला भयो भने आफै नाच्न जाने, आफै कोदालो समात्न गयो भने त्यो फेरि कर्मचारी के तपाईँ समात्नुहोस् कोदालो, तपाईँ नाच्नुहोस् न, हामीलाई के काम, अराएको गरिदिन्छ। अराएको होइन, एकदम सेल्फ स्टार्टिङ हुनु पऱ्यो गाडी चाहिँ नि, एकदम स्वचालित चल्नु पऱ्यो के गाडी। स्वचालित चलाउनको लागि के गर्नु पऱ्यो भने मोनिटर गर्ने, बाहिर बसेर यो कुन यन्त्रमा कहाँ कहाँ के नट बोल्ट ठिक छ कि छैन कि भन्ने हेरेर यन्त्र ठिक गरिदियो भने, त्यो मसिन ठिक गरिदियो भने, मसिनको चाहिँ नि पार्ट पूर्जा ग्रिजिङ गर्ने चिल्लो चाप्लो जे जे छ पुरानोलाई अलिअलि गर्ने मिलाउने गरिदियो भने, राजनीतिले त्यही गरिदियो भने मजाले चल्छ। यो नेपालका कर्मचारी तन्त्र त म भन्दिनँ, कर्मचारी चाहिँ सक्षम छन्। तन्त्र चाहिँ नि त्यो भने बिग्री यो सिस्टम हो।
तन्त्रले बिगार्यो तपाईँको।
कर्मचारी सक्षम छन्, तन्त्र चाहिँ नि के छ भने तन्त्रले काम गर्न सकेन के।
हजुर।
जुन कसरी हामी के हो त नेपालको भने खास गरी पञ्चायती व्यवस्था आउनुभन्दा अगाडि टङ्कप्रसाद आचार्य अथवा नेपालको कर्मचारी तन्त्र अथवा निजामती ऐन, धेरै राम्रा राम्रा ऐनहरू बनेको टङ्कप्रसाद 2013 साल नेपालको इतिहासमै होइन। त्यसपछि 55 सालतिर धेरै ऐन बन्यो, स्वायत्त शासन ऐन, भवन ऐन, धेरै ऐन आएको, त्यस खास आएको छैन कि।
हजुर।
पञ्चायतमा आएको छ, फेरि पञ्चायतको फेरि अर्कै दृष्टिकोण थियो, एउटा डिक्टेटेड डाइरेक्टेड थियो, त्यो एउटा कल्चर पनि भइसक्यो, 30 वर्ष चल्यो। त्यसरी अरू व्यवस्था त्यति पनि चलेन नि, किराना 107 वर्ष 4 वर्ष चल्यो, अनि पञ्चायतै चल्यो, अरू त के चल्यो
जस्तो तपाईँको यो सरकारी तपाईँको तहमा सचिवहरूको भूमिका त निकै ठुलो हुन्छ नि, तर हजुर सरकार भनेको सचिव, स्थायी सरकार भनेको सचिव अथवा चाहिँ कर्मचारीहरू।
होइन? सचिवै हो सरकार भने, सचिवै हो, स्थायी भनौँ अस्थायी भन्नु जे भन्नु, यहाँ कुनै सबै कोही थाहै छैन नि त होइन।
हजुर। तर सचिवहरूको भूमिका चाहिँ राम्रो भएन कि?
तर सचिव यस्तो छ, सचिवहरूको पहिला के भन्छ, सचिव त्यही हिजोको सहसचिव हिजोको उपसचिव त हो होइन।
हजुर। हो,
के भूमिका सचिव भएर अकस्मात क्रान्ति त हुँदैन, अधिकृत हो, क्रान्ति त हुँदैन।
त्योभन्दा अगाडि ऊ अधिकृत पनि थियो होला।
त्यो एउटा झन् बढुवाको पत्र पाउँदा क्रान्ति भइहाल्ने। उसले त्यसरी सचिव हुने मान्छे शाखा अधिकृतमा कस्तो थियो, उपसचिवमा कस्तो थियो, सहसचिवमा कस्तो थियो, ट्र्याक रेकर्ड त्यो हेरेको छ त छैन नि होइन।
हजुर।
उसले चाहिँ उसले कमा नेपाल कसरी चल्छ, नेपाल चाहिँ अलिक सिनियरिटीले चल्छ, बुजुर्गहरूबाटलाई मान्छ, नेपालमा अलिक ज्येष्ठहरूलाई मान्छ, जति अलिक कमजोर होला तर मान्छ नि त। हाम्रो घरमै पनि त हेर्छौँ नि, समाजैमा मान्छ। त्यो भने के हुन्छ भने कर्मचारी तन्त्र ज्येष्ठहरूलाई, सिनियरहरूलाई, अनुभवी, सिनियर भनेको अनुभवी हो नि त, उसले धेरै भोट फतालेको छ, उसले राजकाज चलाउनमा त सिनियरै जान्ने मान्छे छ। त्यहाँदेखि ऊ कुनै क्रिएटिभ काम गर्न, कुनै नयाँ रिस्क लिने मामलामा नयाँ चाहियो,
जस्तो सचिवहरूले तपाईँको मन्त्री परिषदले गरेको निर्णयहरू त कार्यान्वयन गर्नु सचिवको काम नै हो होइन, सरकारको काम कारबाहीलाई त्यसले पार लगाउनलाई लिएर जाने हो, सचिवले पनि उठाउने हो।
सचिवले लिएर जाने हो। त्यो मन्त्री परिषदले गर्ने निर्णय भनेको सचिवले नै लिएर मन्त्री परिषद पठाएर पास गराएर ल्याउने हो।
तर तपाईँहरूले चाहे अनुसार, तपाईँहरूले चाहिँ बनाए अनुसार तपाईँहरूले त केही न केही अनुसन्धान गर्नुहुन्छ, केही न केही विचार गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, त्यसपछि मन्त्री परिषदमा लानुहुन्छ र निर्णय हुन्छ, त्यसपछि पास पनि होला। तर त्यो बाहेक त्यो त हामी सर्वसाधारणहरूले जनताले देखिने काम भयो, सचिवको सरकारको काम। त्यो बाहेक तपाईँको चाहिँ अनसिन कामहरू के के हुन्छन्, राजनीतिक हस्तक्षेपहरू, दबाबहरू कतिको आउने गर्छन्?
यो सरकार भन्दा त सबैलाई चाहियो नि।
हजुर।
सरकार त कुनै कुनामा बसेर रिसर्च गरे जस्तो होइन, यो त सबै तपाईँको भनौँ न एकदम सज्जन, निरीह, फटा चोर, स्मगलर होइन, सब मान्छेको लागि राजनीति चाहिन्छ कि। त्यस कारण त्यहाँ त सबै आउँछ। त्यो आउनेलाई दबाब मान्ने कि नमान्ने?
हजुर।
तपाईँ मेरो काम हो, कामले आएको छ भने त्यसलाई दबाब मान्न छैन। मैले दबाब मान्ने मान्छे त भयो भने गाह्रो भयो। कति मान्छे त्यसलाई दबाब मान्छ। दबाब भनेको के हो भने के हुन्छ, एउटा रिस्क हुन्छ, लाइफ थ्रेट, ठुला ठुला क्रिमिनलहरू चाहिँ रिलेटेड कुरा, निर्णय कुराहरू होला, थाहा एउटा मलाई त परेको छैन है, तर त्यस्तो म सुन्छु।
हजुर।
त्यो हुनसक्छ। अर्को के हुन्छ भने अब कोही खुसी नहुने के, राम्रो काम नभए के भयो त? हामी त राम्रो, हामी के जे पल्ला त्यही गर्नलाई कर्मचारी राखेको होइन नि, कर्मचारी राम्रो काम गर्न राखेको होला नि त। राम्रो काम गर्न पाएन जे पाए त्यही किन गर्ने? अलिकति त त्यो आफूले पनि ठाउँमा राख्यो भने एउटा के हुन्छ भने जे पाए त्यही गराउनु खोज्नेहरू पनि निरुत्साहित हुन्छ कि। प्रश्न के छ भने पर्फेक्ट सबै ठिक गर्छु भनेर ठिक भएर तपाईँले भनेअनुसार नहोला, तर अर्काको पनि भनेअनुसार जथाभावी गर्नबाट त्यो रोक्न सक्नुहुन्छ।
जस्तो तपाईँको कर्मचारी तन्त्रमा पनि व्यथितिहरू छ नि त, तपाईँको काम नगर्ने, ढिलासुस नहुने, मन्त्रालय छिर्दाखेरि कर्मचारीहरू नभेटिने, यी लगायत तपाईँको चाहिँ अनैतिक गतिविधिमा संलग्न हुने, सुन तस्करी पनि त्यही कर्मचारी संलग्न छन् होला, त्यसको पछाडि अन्तर्निहित कारणहरू धेरै होलान्। तर यी र यस्ता गतिविधिहरू बढी नै भइरहेछ क्या तपाईँको, यो के बलमा चाहिँ यो हुन्छ यस्तो?
एउटा त के भने अब यो एक किसिमको जब सिस्टमै सबैमा त्यसरी प्रदूषित छ भने अब त्यसको त्यहाँ चाहिँ त्यसै गरी पनि चल्छ।
जस्तो हेर्नुहोस् त, क्विन्टलका क्विन्टल सुन आउँछन्, केजी होइन यस्तो आउँछन्, मुवा नै फोहोर भएर चाहिँ तलतिर सानोतिनो खोलाहरू अशुद्ध भयो कि, यसमा तपाईँ के भन्नुहुन्छ?
अब यो त कति अब अगाडि यो त्यो अनि सबै किसिमको कुराहरू छ क्या, यो एक दिनमा भएको छैन। मैले भएको भए कुनै बेला कुनै कार्यकाल, कुनै नेता कार्यकालमा कुनै भएको भए भन्न हुन्थ्यो।
हो।
यो नेपालको चाहिँ नि क्रोनिक रोग तपाईँको होइन, कतिपय जीवनमा जन्मिँदै आउँछ नि रोग। अब त्यो रोगलाई चाहिँ त्योसित बस्नुपर्छ, टिक्नुपर्छ, घर बढ्न नदिने। त ब्लड प्रेसर, सुगर
यसरी बुझ्दा ठिक होला तपाईँको। हिजो जे जे गतिविधि, जे जे तपाईँको चाहिँ पूर्वाधारहरू निर्माण भयो, त्यो नचाहिने पूर्वाधार होला अथवा अन्य खालका चाहिँ गतिविधि निर्माण भयो, त्यसको रिजल्ट आज हो। र आज हामी जे जे गरिरहेछौँ नि, हाम्रो कर्मचारी तन्त्र, हाम्रो राजनीति जे छ नि, त्यसले चाहिँ भोलिको परिणाम ल्याउँछ भन्दा ठिक होला।
एकदम हो त्यही। त्यसकारण जस्तो हिजोको कुरा चित्त नबुझेर हामीले 7-8 वटा संविधान फाल्यौँ, यत्र राजनीति परिवर्तन गऱ्यौँ होइन, अब जनयुद्धै भयो होइन, 15-16 हजार छ दाबी छ देशमा, के भयो?
हजुर। हजुर।
कैयौँ लाख के अरे हजारौँ घाइते भए, त्यत्तिको भएको छ। यो त तपाईँको हिजोको यथास्थितिबाट त मान्छे कसैले चित्तै बुझाएको छैन, अझै पनि आजको पनि चित्त बुझाएको छैन। यो के हो भने यही काम राष्ट्र जुन सरकार संयन्त्र राज्य चल्ने कुराहरू छ नि, यहीबाट चित्त नबुझाएको त हो नि।
सबैले आफैले गरेर खान्छ, के दिन्छ र सरकारले कसैलाई, कसले दिएछ होइन?
अहिलेको राजनीति कस्तो छ?
अब अहिले सुरुवात भइरहेछ, एउटा दुई तिनवटा कुराले अहिले चाहिँ बाटो अनुकूलता म देख्छु है। एउटा
जसो सरकारले तपाईँको चाहिँ नीति तथा कार्यक्रमहरू ल्याइरहेछ, त्यो राम्रो राम्रो कुराहरू हालेछन्, तर त्यो सक्ने हो नसक्ने हो त्यो छुट्टै ठाउँमा छ।
हजुर,
सरकारले ती कामहरू चाहिँ सक्छन् अथवा सक्दैनन्, सरकार सफल अथवा असफल के होला? अब अहिले तपाईँको चाहिँ तुरुन्तै हामीले प्रोजेक्सन गर्न अलि हतारो होला, तैपनि केही न केही आकलनहरू त गर्न सकिन्छ नि।
अब यस्तो छ, कतिपय कुरा के भने काम भनेको कुरा गर्न सक्दैमा हामी होइन, हामीले चाहिँ उपलब्धि प्राप्त हुन्छ भन्ने पनि म मान्दैन। जनजीविका, मान्छेले जनजीविका, मान्छेको आय स्तर, मान्छेको रोजगारी, मान्छेको मनमा सुख चयन, शान्ति, आनन्द बढ्छ कि बढ्दैन? के हो नाप्ने? मानिलिनु यहाँ एकदम झल्लमल्ल गरेर आयो काठमाडौँ हेर्दै गरे एकदम चमत्कार भने के हुन्छ कसैलाई? हामी अरू देशहरू देख्छ चमत्कार त छ, के छ?
तर मान्छेको खुसी नहुन सक्छ त्यहाँ।
त्यस्तो त खोजे होइन नि। हामीले के गर्न खोजेको भने हामी बाइबलमा लेखाएको छ कि तपाईँले राम्रो मनसायले पनि बनाएको बाटोले पनि तपाईँ नर्क पुऱ्याउन सक्छ है।
हजुर।
बाटो चाहिँ एउटै हो, बाटो बनाउने चाहे स्वर्ग जाने बाटो जाने नर्क जाने बाटो बनाउने प्रविधि एउटै त्यही हो। तर क्या थाहा छैन त्यो बाटोले नर्क जान्छ कि स्वर्ग जान्छ त? हेर्दा बाटो राम्रो छ, गाडी चलाउँदा मजा हुन्छ, तर जानै खोजेको कहाँ हामी भन्दा स्वर्ग होला नि त, नर्क त होइन होला। त्यस्तो स्थिति न, किनभने यो विश्वमा धेरै देशहरू देखिन्छ एकदम राम्रो राम्रो एजेन्डाहरू ल्याएर गरेर बनाएको चिजले।
जस्तो तपाईँ त समसामयिक विषयवस्तुमा टिप्पणी गरिरहनुहुन्छ होइन, नेपाल र विश्वको तुलना, बाँकी विश्वको तुलना गर्नु पऱ्यो भने नेपालको अवस्था कहाँ छ?
हजुर, अब मलाई जुम्ला र काठमाडौँ, काठमाडौँ र न्युयोर्कको जस्तै छ तुलना गर्दा। जुम्ला र काठमाडौँ जति फरक, हुम्ला, जुम्ला होइन, जुम्ला त राम्रो छ, हुम्ला फरक छ।
जति फरक छ त्यति नेपाल र न्युयोर्कको फरक छ।
के कुराले तपाईँ यहाँ, तर नेपाली न्युयोर्कमा बस्ने बासी र नेपालमा बस्ने बासीमा ह्याप्पिनेस के फरक छ? हामी हाम्रो संस्कृति, संस्कार, दर्शनले हामी ह्याप्पी छौँ। हामीलाई यो धेरै ठुलो सङ्कटहरूमा हामी धेरै विचलित ह्याप्पी छौँ।
न्युयोर्कभन्दा हामी ह्याप्पी छौँ, हामीभन्दा भुटान ह्याप्पी होला।
भुटान पनि अब छ, त्यहाँ केही कुरा होला, तर आफ्नो देशको कुरा गरौँ।
हजुर।
न्युयोर्क अब त्यो यो डेभलप कन्ट्रीहरू देखिया छ, केही देशहरू छन् जुन देशमा साँच्चै ह्याप्पी छ।
जस्तो तपाईँको अहिले मेट्रो रेल, मोनोरेल ठुल्ठुला कुराहरू आइरहेछन्, खास वास्तविक जनताको आवश्यकता तपाईँ के देख्नुहुन्छ?
यस्तो हुन्छ। अब चाहिन्छ त सबै चाहिन्छ होइन, जनताको आवश्यकता, जनजीविका
तर पनि आवश्यकताहरू त प्रतिस्पर्धात्मक हुन्छन्, कुन चाहिँ अगाडि भन्ने हो नि त।
हो प्रायोरिटीमा फरक पर्न सक्छ। गर्न त राज्यले सबैलाई हेर्नु पर्यो, एकदम धनाढ्य खरपतिलाई पनि हेरिदिनुपर्छ राज्यले, किन राज्य संयन्त्र भएन भने त्यो खरपति पनि काम कासको हो। कङ्गालपतिलाई पनि राज्यले हेर्नु पर्यो हुनाले सबै कुरा त्यहाँ देखिन्छ। कङ्गालपतिको दृष्टिकोणले हेर्दा खरपतिलाई गरेको त्यो नराम्रो जस्तो लाग्छ। खरपति र एकदम इन्टेलेक्चुअल पठित लेखेर एकदम तगडा मान्छेहरूको दृष्टिकोणले तल तल मात्र ध्यान दिएको पनि त्यो कुनै एट्र्याक्सन हुँदैन कि। त्यस कारण चाहिन्छ। त के हेर्नु पऱ्यो भने हामी सोसलिस्टिक कन्ट्री, हामीले यत्रो राजनीति परिवर्तन गरेको भनेको त जनताको जो पछाडि परेकोहरू नै माथि ल्याउने नै हो नि त। अहिले प्रायोरिटी 5 वर्ष 10 वर्ष होइन। अब माथि माथिको हेर्नै हुन्न भने फेरि माथि माथि उडेर हिँड्देला।
हजुर।
तपाईँ यहाँ हेर्नुहोस्, म लेनिनको बारेमा अब त्यो रसिया जब भयो, कम्युनिस्ट आयो, लेनिनमा चाहिँ नि तगडा तगडा साइन्टिस्ट के अरे रसियामा तगडा तगडा साइन्टिस्ट भएपछि के हो भने अब गरिब देश, वार लडेको छ, सबैले नाकाबन्दी जस्तो गरेका छन् होइन, उसलाई त्यो विद्वान विज्ञहरूलाई कसैलाई चाहिँ नि राख्न पनि गाह्रो। यस्तो अन्तर्राष्ट्रिय स्तरको यस्तो मानवतालाई हित भयो कि तीहरूलाई मैले बजेट दिन सक्दैन भनेर लेनिनले भने के त्यहाँ। तर तिमीलाई कहीँ अनुकूलता छ भने, कहीँ तिमीलाई यो मानव सृष्टि सबैलाई चाहिँ फाइदा भयो, हित हुने कुरा गर्न अनुकूलता छ भने कुनै देशमा तिमीलाई जान्छ भने म छोड्छु, जबकि त्यहाँ रोकिन्थ्यो कि। त्यस्ता बायोलोजिस्ट पावलोभहरू, बायोलोजिस्ट कस्ता कस्ता बायोलोजिस्ट तगडा तगडा त्यो संसारमा एकदम रिभोल्युसनै ल्याइदियो कि त्यो बाहिर गएर उसले पनि दुःखी भएर देश छोड्यो, किनभने तिमीले मलाई गर्नको लागि जे दिनुपर्छ मेरो राज्य गरी सक्दैन, यसको मतलब त्यो त विश्वलाई त काम लाग्छ नि भन्ने पनि हुन्छ।
हजुर।
हेर्नुहोस्, त्यस कारण यो विद्वान पठित योग्य मान्छेहरूलाई हेप्ने झपार्ने देश राजनीति भयो भने त्यो देशले कहिले पनि उन्नति गर्दैन। एक त्यसलाई पनि एकदमै एजेन्डा दिनै पर्छ। अर्को अब गरिबहरूको लागि त परिवर्तन भएको, त्यो धनी मानिसले जहाँ गएर खाइहाल्छ नि त। योग्य सक्षमलाई नेपालै बस्नुपर्छ र नेपालीको माया छ, जन्माया छ, हुर्काएको छ, यसप्रति अट्याचमेन्ट छ पो हामीलाई त्यस्ता मान्छेहरूलाई यहाँ बस्न चाहना आएको होइन भने त्यो गरेर खाना नाम कमाउन त यहाँ के नाम कमाइन्छ, के दाम कमाइन्छ, कसले सहयोग गर्छ काम गर्दा? केही कुरा गर्छु भन्दा यहाँ कस्ता कस्ता मान्छेहरूको त निधाएर बसेका छन् नि, नसकेर होइन, नजानेर होइन नि, नसके त्यस्तो चिजको भयो। यस्तो कहाँ कहाँ अड्केका छ, कहाँ कहाँ कुराहरू अड्केको छ। यो के भन्नु तपाईँ जवाहरलाल नेहरूको म उदाहरण, जवाहरलाल नेहरू भनेको साइन्टिस्ट, उहाँ साइन्स पढ्न, केमिस्ट्री पढ्न जानुभयो बेलायत, पढ्दै गयो पढ्दै गयो। अब त्यो त्यहाँ अक्सफोर्डमा तिनीहरूमा त्यहाँ हेऱ्यो, त्यो संसारभरिका विद्वानहरू तगडा तगडा हरेक विषयका तगडा मान्छेहरू त्यही हेर्दै गएपछि उहाँलाई के लाग्यो भने ओहो यो राइट भन्ने संसारभरि मुभमेन्ट चलिरहेको थियो, इन्डिया पनि स्वतन्त्रताको लडाइँ भइरहेको थियो। त्यसो म ल पढ्छ, ल पढेर आउनु, पढ्न गएको केमिस्ट्री पढेर ल आउनुभयो। अब इन्डिया आएर नेसनल साइन्स कङ्ग्रेस, इन्डियाको त्यो कङ्ग्रेसकै होला नेसनल साइन्स कङ्ग्रेस, अब त्यो त साइन्टिस्टहरूको सबभन्दा ठुलो अर्गनाइजेसन, त्यो अर्गनाइजेसनको उहाँ अध्यक्ष सभापति बन्नुभयो। किन साइन्सकै हो मान्छे, उहाँ यदि अमेरिकामा बेलायतमा जन्मेको भए त्यहीँ बसेको भए उहाँ चाहिँ नि साइन्टिस्ट पनि हो, इन्डियामा राजनीतिक हुनुभयो कि। अनि उहाँ के हो प्रेसिडेन्ट हुनुभयो। र के हो किन तपाईँले यस्तो राजनीति गर्ने मान्छे, त्यो गर्ने यो गर्ने मान्छेहरू तपाईँ के यो साइन्समा गर्नुभयो त? होइन, म बेसिकल्ली साइन्टिस्ट हो, तर अब त्यो जनता गरिबको सबैलाई हेर्न पर्यो, त्यसलाई लिबरेसन गर्नु म अहिले
जस्तो तपाईँको शिक्षा त महत्त्वपूर्ण छ होइन?
अलिकति यसो म टुङ्गाउँछु।
हजुर।
भनेपछि उहाँले के भन्यो भने मैले यो गर्नु मेरो लक्ष्य, प्रधानमन्त्री भएपछि उहाँले भन्नुभयो मेरो लक्ष्य के हो भने जुन देशलाई उन्नति गर्नको लागि जहाँ जन्जिरहरू हाम्रा ठुला ठुला बुद्धिजीवीहरू, विद्वानहरू, साइन्टिस्ट, इन्जिनियरहरूको खुट्टा हातमा जन्जिर बाँधिएको छ कि त्यो जन्जिर फुकाउने काम मात्रै हो, मेरो केही गर्न सक्छ फुकाइदियो भने आफै गर्नु।
हजुर।
अनि हाइली अब महात्मा गान्धीसित उहाँको धेरै विमति भयो विकासको मोडलमा, तर आफ्नै मोडल लिएर अहिले इन्डिया सुपर पावर किन भयो? पुरै इन्डस्ट्रियलाइजेसन गर्नु, साइन्समा लगाउनु त के भने यो साइन्स टेक्नोलोजीमा लगाउनु, त्यो सुपर पावर।
चाइना किन सुपर पावर? हजुर।
यो मान्छेको पपुलेसन, राजनीति पपुलेसनको मतलब के हो, राजनीतिको पदमा पुग्नुसम्मको लागि जनताले चाहिँ नि दिने हो, तिमीले गएर गर्ला भने त्यसपछि जनता के गर्छ भने तिमीले गर्न पाल्यो है, अब मैले गरेँ त्यही गरिदियो, त्यही भयो भने राजनीति सही भएर भयो। सही भयो कि आजको दिनमा हेर्दाखेरि त्यो साइन्टिस्ट त मैले अघि लेनिनको भने नि यस्तो किसिमको मान्छेहरू चाहियो जसले चाहिँ नेपाल जति जे कुरा गरे पनि यहाँका बुद्धि भएका साइन्टिस्ट, इन्जिनियर, यो आफ्नो पेसा विज्ञहरूले काम गर्दैन चेन्ज हुन्छ होइन।
हजुर।
अब माग गर्नेहरू, चाहना गर्नेहरू, अप्ठ्यारो परेकोहरू, उनीहरूको चाहना छ पुरा गरिदिने त ऊ आफै त सक्दैन नि। अनि त त्यो त राज्यले त त्यसलाई युज गर्ने पर्यो।
हजुर।
अनि त्यो कसको हितमा भन्दा तलको हितमा हो। यो के छ भने तपाईँ अघि बजेटको बारेमा भन्नुभयो नि, बजेटमा कुराहरू के के झगडा छ, यस्ता यति कुराहरू पहिला पहिला पनि आउँथे, तर अहिलेमा पहिला फरक के भने अहिले स्थिर सरकार छ, जनताको अपेक्षा छ, सब माहौल ठिक छ, नेतृत्वहरू मिलेको छ। अब सोसियलिस्टिक वामपन्थीको पुरा बहुमत छ होइन, योभन्दा अगाडि दुईचोटि काङ्ग्रेसको बहुमत पाएको थियो, गाह्रो भयो टिकाउन होइन, अब अहिले चाहिँ छ। यो पोजिटिभ हेर्दाखेरि हो, परिवर्तन आयो कि आएन गरी गरेर हेर्नको लागि त उहाँहरूको यस्तो मेकानिजम चाहियो कि काम नगर्ने मन्त्री, काम नगर्ने सचिवलाई खुल्लै रूपमा पारदर्शी रूपमा हटाइदिनु पर्यो।
सर्व परिवर्तन नेपालमा के आयो भने सर्वशक्तिमान वामपन्थी सरकार आयो। अब विकास निर्माणको काम हेर्न बाँकी नै छ। त्यो खालको परिवर्तन हामी थप प्रसङ्गलाई विश्रामपछि जोड्ने नै छौँ। दर्शकवृन्द, अहिले पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, आज हामी नेपाल सरकारका पूर्व सचिव भिम उपाध्यायसँग केही समसामयिक राजनीतिक विषयवस्तु, त्यस्तै गरी विकास निर्माणका गतिविधिहरू र प्रशासनिक पूर्वाधारका विषयमा छलफल गरिरहेका छौँ। उहाँसँगको छलफललाई म फेरि जोड्न चाहन्छु। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। जस्तो नेपालमा तपाईँको चाहिँ विकास निर्माणको कुरा, राजनीतिक कुरा, जे जस्तो कुरा भए पनि देशको मुहार चेन्ज गर्न त तपाईँको चाहिँ ह्युमन क्यापिटलको आवश्यकता हुन्छ, शिक्षाको कुराहरू हुन्छ। हाम्रो नेपालमा कस्ता खालको चाहिँ ह्युमन क्यापिटल छ? त्यो निर्माणको चरण हाम्रो कुन चरणमा छ?
अब यस्तो छ, अब हेर्दाखेरि पहिलाको तुलनामा धेरै अब इन्जिनियरकै कुरा गरे पनि 40-50 हजार इन्जिनियर नेपालमा भइसके, नेपालकै भित्र।
हजुर।
अब इन्जिनियर हिसाबले जति इन्जिनियरको सङ्ख्या बढ्दै जान्छ विकासको त्यो इन्डिकेटरै हो।
हजुर।
हेर्नुभयो कुनै पनि विकसित देश हेर्नुभयो, तीव्र विकासशील देशमा हेर्नुभयो भने इन्जिनियरको सङ्ख्या कति होइन भन्ने नै आउँछ पर क्यापिटा, कतिजना मान्छेमा कतिजना इन्जिनियर।
जस्तो तपाईँ पनि कुनै जमानामा स्वयं इन्जिनियर हुनुहुन्थ्यो।
इन्जिनियर नै हो, अहिले पनि इन्जिनियरै छु होइन।
हजुर।
इन्जिनियर भन्ने त मेरो शिक्षाको कारणले भयो, जहिले पनि नमर्दासम्म इन्जिनियर हो, मरेपछि पनि पूर्व इन्जिनियर गर्ने हो।
हजुर। हजुर।
अब इन्जिनियरहरू साइन्टिस्टहरू चाहिँ नि धेरै नभए पनि साइन्टिस्टहरूले इन्जिनियरहरूलाई पनि बाटो देखाउँछ। त्यस्ताहरू अब साइन्टिस्टहरू अलि छैन, साइन्टिफिक अर्गनाइजेसनहरू दुई चारवटा देखेँ अलि चुपचाप छन्। इन्जिनियरहरूको त अब व्यवहारिक ज्ञान चाहिँ नि जहाँ पनि युज भइहाल्छ, तर जुन इन्जिनियर भनेको समस्या समाधानको लागि डिजाइन गर्न सक्ने कि कुनै कुरा बनी बनाउ चिज फिट गर्नेलाई इन्जिनियर भन्दैन कि, त्यो त मेकानिक्स हो, फिटर हो।
जस्तो हाम्रो शिक्षा प्रणालीले कस्तो खालको चाहिँ तपाईँको प्रोडक्टहरू चाहिँ जन्माइरहेछ?
अब रिसर्च ओरिएन्टेड छैन, क्रिएटिभ किसिमको निर्णय गर्न सक्ने होइन, त्यो पनि देखिँदैन। अर्को कुरा मान्छेमा भित्रबाट आत्मविश्वास जगाउने, अब सब बाहिर कुरा रोजगारीको कुरा अथवा अब सुखसयालको कुराहरूलाई बढी फोकस गरेर भित्रबाट जुन भित्रबाट दह्रो चाहिन्छ नि, किनभने यी सबै कुरा मान्छेले गर्ने हो कि। तपाईँ अघि ह्युमन क्यापिटल, ह्युमन रिसोर्स भन्नुभयो, क्यापिटल रिसोर्स पनि अब ह्युमन आफै के भने यसले सबै कुरा बनाएको हो कि, यो कुनै बनेर ह्युमन मान्छे बनाए होइन, मान्छेले बनाएको नि।
हजुर।
मान्छेले के कुराको आवश्यकता छ, कसरी गर्दा ठिक हुन्छ त्यस्तै बनाएको कि।
हजुर।
यो कुनै बनेको कतिपय के छ भने बनी बनाऊ सिट ठिकमा गएर फिट हुने, बजारमा गयो सर्टेन नम्बरको जुत्ताहरू छ, गएर एउटा जुत्ता किनेर लगाएको। कतिपय ठाउँमा के छ भने जुत्ता पनि दाहिने खुट्टा देब्रे खुट्टा फरक हुन्छ साइज, कुनै पनि दाहिने र जुत्ता फरक हुन्छ। हेर्नु कतिपय देशहरूमा कस्तो छ भने तपाईँ जुत्ताको साइज दुईवटा खुट्टाको लिन्छ, दुईवटा खुट्टाको अलग जुत्ता नम्बर लगाउनु नै बनी बनाएर लिनुहुन्छ भने एउटै हुन्छ है।
हजुर।
त्यस्तो किसिमको एजुकेसन
तर ठुलो सङ्ख्यामा त पढ्ने पढाउने मान्छे छ नि त, तपाईँको 85 लाखभन्दा बढी मान्छे त तपाईँको पढ्ने पढाउने काममा व्यस्त छन्, युवाहरू छन्।
युवा छ नि, अब के भने युवा छ नि, अब नेपाल युवाहरूको अक्सर के अब अलिकति के छ भने यहाँ किन बेरोजगारी समस्या पर्छ, त्यही शिक्षा पढ्छन् अनि एउटा अपेक्षा राख्छ कि मैले यो पढेपछि यो काम पाउँछु, काम अनुसार शिक्षा छैन नि।
तर बेरोजगारी समस्या त्यतिकै बढिरहेछ। हाम्रो शिक्षा कस्तो छ भन्ने कुरा भयो नि त।
बजारमा अथवा अन्तर्राष्ट्रिय बजारमा के को माग छ त्यो अनुसार शिक्षा भएन, उसले शिक्षाको काम लाग्यो, पढ्दै जानुभयो अनि काम खोज्दै गएपछि त बेरोजगार हुने भयो। अर्को कुरा पढेर निस्किँदाखेरि चाहे 12 क्लास निस्कोस् चाहे छैन ग्रेजुएट भएर निस्कोस्, उसले केही कुरा त्यही बेलामा गरेको हुनु पऱ्यो कि केही काम त्यही बेलामा स्टार्ट गरेको हुनु, ताकि त्यो निस्किन साथ त्यो काम छैन कन्टिन्यू होस्। अनि उसले त्यसले मनपर्छ कि पर्दैन, अनुकूलता हेरेर, आफ्नो क्षमता हेरेर, मार्केट हेरेर आफूले। अर्को कुरा समाजमा मार्केटमा के कुरा परिवर्तन छ भने मैले हिजो यो शिक्षा लिएर आएछु भनेर चाँसेर बस्नु हुँदैन कि, तपाईँ लुगा भयो त्यो फालिदिनुपर्छ।
हजुर।
तब के चाहिन्छ 2 महिना 3 महिना क्रास कोर्स गरेर त्यही कोर्स बनाउनु पर्छ, त्यो कम्पनीहरूले सरकारले पनि गरिदिनुपर्छ। अब पढ्न पायो भने पढेको छ पिएचडी गरेर निस्केको छ, अब के गर्ने थाहा छैन होइन। जहाँ जहाँ चाहिँ एप्लाई गर्यो, जहाँ स्कलरसिप आयो त्यही पढेर आएछ, के थाहा छैन।
हजुर।
अहिले तपाईँको अब के को लागि पढाएछ भन्दा कोही जागिरीमा बढुवाको लागि पढाएछ, अलिकति माथि पढ्यो भने नम्बर बढी पाइन्छ, चाँडो बढुवा पाइन्छ, पढेन भने बढुवा पाइन्न। बाहिर के छ भने केही कामै छैन भने पढ्ने भए कामै गरेर बस्न गाह्रो भयो, रोजगार छैन भने पढिहालौँ।
जस्तो बेरोजगारी समस्या त दिन प्रतिदिन तपाईँको चुलिँदो छ होइन।
हो,
जस्तो उद्यमशीलता बढाउन लागि हामीसँग पैसा नभएर हो कि स्रोत साधन नभएर हो कि, खास कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
पैसाले भन्दा पनि हामीले जसरी मेसिन छ नि, अर्थतन्त्र कसरी चल्छ होइन, त्यो अर्थतन्त्रमा कहाँ के कस्तो रोजगार चाहियो त्यो चाहियो कि। या त मानिलिनुहोस् न 5वटा इन्जिनियर चाहिन्छ, 25वटा इन्जिनियर छ भने त 20वटा त बेरोजगार भयो नि त। तपाईँ त्यो मार्केट अनुसारको चलेन नि, तपाईँले डिमान्ड अनुसारको नि सप्लाई जाने हो, सप्लाई धेरै भएपछि बेरोजगार हुन्छ। अब त्यो इन्जिनियर अर्को काम गर्दैन।
हजुर।
यहाँ के देखिन्छ भने पढे लेखेको मान्छे जे पनि काम नगर्ने भयो। अब बरु है काम कति छ भन्नुहोस्, पेन्टिङ छ, बाटो बनाउने छ, रङ लगाउने छ, त्यसपछि चाहिँ प्लास्टर गर्ने छ, घर बनाउने छ होइन, कति छ कति छ काम, यो सब काम कसले गरिदिरहेछ? कपाल काट्ने हेर्नुहोस्, वर्ष अरब रुपियाँ त कपाल काट्छ, कपाल काट्ने कसले काटिरहेछ कपाल? हाम्रो नेपाली केही गऱ्यो होला नि अलिकति माथि ब्युटी पार्लर के चलायो होला नि, तर जुन जनसाधारण जहाँ छन् सबभन्दा धेरै बजार छ, बटम अफ पिरामिड भन्छ, जहाँ चाहिँ अलिक गरिब कमाएका मान्छेहरूलाई सम्बोधन गर्ने बिजनेसहरू छ नि, त्यहाँ तपाईँ बटम अफ पिरामिडमा ध्यान दियो भने तपाईँ अकस्मात सबै एकैचोटि धेरै मान्छेले रोजगार पाउँछ। टप अफ पिरामिडमा काम गर्ने भनेको वेस्टर्न कन्ट्रीहरू हो, जो डेभलप जहाँ पपुलेसनै थोरै थियो, जहाँ धनी थियो, त्यसलाई चाहिँ केही धनीहरूलाई मात्रै मार्केटमा सामान ल्याइदियो भने त्यो धनीबाट नै तपाईँ आम्दानी हुन्छ कि। तर यहाँ होइन, हामी बटममा पिरामिड त सानो काम गर्नुहोस्, सानो काम गर्नुहोस्, तर धेरै मासला गऱ्यो भने तपाईँले थोरै मार्जिन राख्यो भने धेरै आम्दानी हुन्छ।
अब तपाईँको पैसा कता लुकिरहेछ क्या, त्यो पैसा हामीले पहिचान गरेर न र तपाईँको चाहिँ त्यो स्रोत जुटाउनलाई एकत्रित गर्न सकिरहेको छैन कि।
हो, पैसा नभएको त होइन। तपाईँ यहाँ देख्नु बजारमा हेर्नु एकदमै बस्ती विकास भइरहेछ, निर्माण एकदम प्राइभेट सेक्टरमा बेसरी निर्माण, निजी घरहरू बेसरी बनिरहेछ।
हजुर।
बाटो जातै पैसा त देखियो नि त, नभए त यो कसरी बन्छ यो, होइन? त्यो पैसाको प्रयोग कहाँ भयो भने अनुत्पादक क्षेत्रमा भयो। त्यो पैसाले के गर्नु पर्यो? रोजगारी सिर्जना गर्नु, पैसाले पैसा कमाउनु पर्यो कि है।
हजुर।
यसलाई
त्यो छरिएर रहेको पैसालाई चाहिँ तपाईँ कसरी जम्मा गर्न सकिन्छ?
हो। अब यो चाहिँ नि अक्सर के भने हामीले यो स्टक भन्छ नि त, होइन छ।
हजुर। मान्छेसँग त कुनै न कुनै पैसा त छ नि त, त्यो पैसा एकै ठाउँमा जम्मा पार्ने भने त ठुलो एमाउन्ट हुन्छ।
अब यो उद्योग चाहियो कि उद्योग, व्यापार, बिजनेसहरू, कम्पनीहरू चाहियो कि जुन कम्पनी चाहिँ नि एउटा कर्पोरेट कल्चरमा चल्छ।
हजुर।
अब अहिले कम्पनी छ सबै फ्यामिली कल्चरमा चलाएको छ, फ्यामिली छ, बसेर चारजना मिलेछ गरेछ होइन।
हजुर।
अब कर्पोरेट कल्चरमा चलेको भए त्यहाँ चाहिँ के हुन्थ्यो, उसले स्टक मार्केटमा जान्थ्यो, उसले के अरे काम गर्थ्यो, त्यहाँ चाहिँ सेयर होल्डर भएर आउँथ्यो, पैसा चाहिँ त्यहाँ आउँथ्यो। अब अहिले पैसा कहाँ लगाउने भनेर हेऱ्यो भने कता के ब्याङ्कसित पनि पैसा छैन, जति जे कुराहरू ब्याङ्कमा पनि पैसा आउँदैन।
तर तपाईँले भन्नुभयो जस्तो मान्छेसँग सुन छ, घर घरमा गहनाहरू छन्, अनेक सामानहरू छन्।
सुन्छ घर घरमा एउटा घरमा अब तपाईँ राख्नु मध्यम वर्गको माथिको घरमा 10 तोलाभन्दा घटी कसैको पनि छैन, ठिकै निम्न मध्यम वर्गभन्दा भन्नु जोड्नुमा घरमा 10 तोला सुन भनेको त कति भयो, कमै 50 5 लाख छ।
अनि हजुर।
तपाईँ यही सुनको बारेमा कैयौँ देशहरू, गरिब देशहरूले जब उत्थान गर्नु पर्यो, पैसा भएन, सुन ग्यारेन्टी राखेर हामी सुन दिन्छौँ, ग्यारेन्टी लिएर लोन लिएर देश बनाऊ भनेर कोही दक्षिण कोरिया सुन आफ्नो जनताले दिएको सुन, सिङ्गापुर यस्तो छ नि त।
हजुर।
त्यो त त्यो नेताले चाहिँ नि जनतालाई साथ, डेमोक्रेसी पहिला के भन्थ्यो, लोकतन्त्र भने जनताले जनताको लागि गर्ने शासनलाई लोकतन्त्र भनेर अब्राहम लिङ्कनले गरेर अहिले प्रचलित छ।
हजुर।
जनता सँगसँगै अहिलेको लोकतन्त्र र अन्तिम विथ पिपल, जनता सँगसँगै लाने किसिमको विकास चाहियो नि त। अनि त मलाई किन यत्रो बटममा धेरै छ क्या हामी।
हजुर।
त्यसले गर्दा के देखेको चाहिँ जुन चाहिँ देख्नु भएको छ एक्सपोर्ट ओरिएन्टेड, अब पैसा एक्सपोर्ट ओरिएन्टेडमा के भन्छ, विदेशी पैसा हामी कहाँ आइरहेछ, अब मार्केट ब्याङ्कबाट नआएर हुन्डीबाट गरिरहेछ। विदेशी पैसा त यता 20% 25% पनि हामीले कमाएको पैसा त आएको छैन यहाँ, पैसा त कति छ हुन्डीबाट आइरहेछ।
हाम्रो अर्थतन्त्र भनेको वार्षिक 7% भन्छ, 7% त छैन, तपाईँको बढी जसो छ अनौपचारिक अर्थतन्त्र छ। त्यो हिसाबले त आर्थिक वृद्धि दर त धेरै छ नि।
ग्रोथ रेट होइन, ग्रोथ रेट त त्यही हो, सबै जोडेर हो होइन, सबै जोडेर त्यो भने हुन्छ।
हजुर।
त्यो एउटा मोडल छ त्यसको होइन, जोडेर भने हो, त्यो त्यही हो हाम्रो ग्रोथ रेट त्यही हो।
ए ए
तर असन्तुलित भयो, कुनैमा बेसरी ग्रोथ भयो, कहीँ झन् जहाँ हुनुपर्ने भएन कि। तपाईँ भन्नु ग्रोथ कहाँ, इम्प्लोइमेन्टमा ग्रोथ भएन नि, इम्प्लोइमेन्टमा 7% नै ग्रोथ भइदिएको भए अब हरेक वर्ष 7 वर्ष गयो भने मलाई 10 वर्षमा त सबै इम्प्लोइड हुन्छ नि होइन।
हजुर।
कति इम्प्लोइमेन्ट अलिक दिगो इम्प्लोइमेन्ट, यो चाहिँ नि अब वर्षको कुनै बेला काम पाएन अनि काम खोजेर हिँड्ने इम्प्लोइमेन्ट भने होइन, अलिक दिगो इम्प्लोइमेन्ट त्यो कसले दिन्छ त? त्यो कम्पनीलाई प्राइभेट सेक्टरले दिने हो। गभर्मेन्ट प्राइभेट सेक्टरले इम्प्लोइमेन्ट दिनको लागि त कर्पोरेट कल्चर बनाउनु पऱ्यो नि होइन। घर घरमा हाम्रो के भने घर घरमा कटेज इन्डस्ट्री जस्तो होइन, घरेलु उद्योग टाइपको कोहीले सानो काम गरेको छ त्यो ठिकै छ त्यो। तर त्यो के हुन्छ भने त्यसले तपाईँलाई सोसल सेक्युरिटीमा लाँदैन, सक्नुहुन्न नि, अप्ठ्यारो पर्दा बिरामी पर्दा कोलाप्स हुन्छ नि। भन्नु न, गरी खानु भएको छ, दुइटा छ बुढाबुढी मेहनत गरेर, अब बुढो पनि भइहाल्नुहुन्छ, बिरामी पनि पर्ला, अनि मजदुर गरेर जाने मजदुर जान्छ भने पाउँदैन।
जस्तो तपाईँको अहिले नेपालको अर्थव्यवस्था तपाईँको कतिपय त अझै पनि तपाईँको चाहिँ सेमी फ्युडालिस्टिक इकोनोमी भन्छन्, बढी जसो चाहिँ तपाईँको चाहिँ पुँजीवादी अर्थतन्त्र भन्छन्। त्यसै गरी हाम्रो संविधानले पनि समाजवाद उन्मुख भनिरहेछ। समाजवादमा तपाईँको चाहिँ सोसियल सेक्युरिटीको कुराहरू हुन्छ, अनेकन कुराहरू हुन्छ होइन, मार्केट रेगुलेसन डिरेगुलेसनको कुराहरू चाहिँ स्पष्ट रूपले हुन्छ। तर अहिले तपाईँको चाहिँ यो पेन्सन चाहिँ हटाउनेदेखि लिएर सोसियल सेक्युरिटीको कुरा त बढिरहेछ। यसमा तपाईँले कसरी लिनुहुन्छ? पेन्सन हटाउनु पर्ने हो अथवा नहटाउँदा हुन्छ?
पेन्सनै हटाएको भन्ने चाहिँ होइन, जसो अहिले दिएको तरिकाले बसमा के भने अहिले दिइसकेको तरिकाले एउटा निश्चित यसरी जान्छ भन्ने तय थियो।
तर बहसमा आइसक्यो तपाईँको।
सिस्टमबाट नयाँ त गर्ने, तर के हुन्छ भन्ने थाहा छैन, फेरि त्यो सिनारियो के हुन्छ थाहा छैन, बिना सिनारियोको छ कि यो होइन। तपाईँ भन्नुहोस् न, हामीले लिने तलब सरकारी, खास गरी अब पेन्सन त सरकारी कर्मचारी पनि, सरकारी पनि आर्मी, पुलिस, शिक्षक र निजामती लियो, अरूले त अब उपदानै लिएका, टियुको अलिकति राष्ट्र ब्याङ्कको कता कता उपदानमा छैन, धेरै छैन, कमसेकम पुरा कर्मचारी 8 लाख कर्मचारीमा 4-5 लाख यसले चाहिँ पेन्सन खान्छ होइन, खान योग्य छ।
हजुर।
के हुन्छ भने हामीहरू तलबै यति थोरै छ कि काटेको पनि पैसा, काट्ने पनि पैसा छैन कि कन्ट्रिब्युसन कहाँबाट गर्ने भने अहिले पनि नागरिक लगानी कोष, सञ्चय कोष अन्तिममा गएर पाइन्छ केही होइन, पैसा योगदानको रूपमा लास्टमा कलेक्सन भएको पैसा दिन्छ त कम्पलसरी छ त्यो, सञ्चय कोष पनि बिचमा निकाल्न पाइने, तर निस्किँदाखेरि न जिरो पैसा पनि हुनसक्छ।
हजुर।
फन्ड यो पेन्सन भनेको कस्तो भने तपाईँ दुनियाँ स्टेज जे भए पनि तपाईँ जागिर छोडेपछि सेवा मन्त्री मर्दा मरेर पनि तपाईँको आश्रित श्रीमान श्रीमती श्रीमती श्रीमान हो भने आश्रितसम्मले आफू नमर्दासम्म केही न केही पाउने किसिमको। त्यस कारण चाहिँ सोसल सेक्युरिटी हो, यो सोसल सेक्युरिटी हो।
भन्नु मतलब सोसियल सेक्युरिटीहरू बढावा दिनुपर्छ। हजुर,
भयङ्कर ठुलो चाहिँ केही पनि त्यो पेन्सन रकम राष्ट्रले लाग्छ अरब सरब हिसाब गर्दाखेरि कुरा एउटा हो होइन।
र बढावा।
होइन, देशको बजेट पनि त बढ्यो। मै आउँदाखेरि होइन अरबको बजेट अहिले
अहिले तपाईँको देशको जुन बजेट छ नि, त्यो बजेटले नेपालमा के कति चाहिँ परिवर्तन, तात्विक परिवर्तन देखियो होला?
त्यो माहौल हो। बजेटले कति हुन्छ र जिडिपीको 20-25% भन्दा सक्दैन। बजेटले जुन ग्रोथ छ नि बजारमा, हामी जिडिपी छ नि, त्यसको 20-25% हुन्छ बढीमा।
हजुर
80% त निजी क्षेत्रै गर्ने हो। त्यहाँ के हो त भन्ने हेर्नु पऱ्यो। भित्र सरकारको संयन्त्रहरू स्वस्थ तरिकाले इमान्दारी तरिकाले चलाउन छ भने बजेटले योगदान गर्नु पऱ्यो कि। त्यसपछि त्यो तपाईँको जुन रानो बिचको मियो चल्छ नि, अनि सबै सर डिसिप्लिन हुन्छ कि।
हजुर।
या के हो भने मियो नै यस्तो रोगी छ, यदि जीर्ण छ रोगी छ, त्यसलाई सुधार्ने भन्ने कुरा भए देखिँदैन।
मियो त रोगी छ। अब यस्तो अवस्थामा तपाईँको चाहिँ कर्मचारी तन्त्र चाहिँ कस्तो खालको हुनुपर्छ विकासलाई चुस्त दुरुस्त बनाउन?
अनि तन्त्र त यही हो, यसलाई यसका चाहिँ समस्याहरू, यसका चाहिँ नट बोल्ट ग्रिज गर्ने कुराहरू, यसका चाहिँ योग्य अयोग्यताको कुरामा अलिकति अलिकति राम्ररी व्यावसायिक हिसाबले हेर्नु पऱ्यो कि।
हजुर। तर तपाईँ यस्तो छ, कतिपय सचिवलाई, तपाईँको सबैलाई त नभनौँ होइन, कतिपय सचिवहरूमाथि चाहिँ आरोप के लाग्ने गर्छन् भने सरकारी ओहदामा अथवा त्यो कुर्सीमा हुँदाखेरि चाहिँ काम केही पनि गर्दैनन्, सरकारको संयन्त्रहरूको सबै खालको चाहिँ नेपालभित्रको चाहिँ सरकारी काम कारबाहीको सूचनाहरू उनीहरूसँग हुन्छन्, त्यो सूचना तपाईँको चाहिँ विदेशीहरूलाई, एनजिओहरूलाई बेच्छन्, काम भने केही गर्दैनन्, तर जब रिटायर हुन्छन् त्यसपछि चाहिँ ठुला ठुला गफहरू गर्छन् भन्छन्। यो कतिको सत्य हो?
यो बेच्ने सूचना यो गर्ने होइन, म त के भन्छ, सूचना त पहिले सार्वजनिक गरिदिनुपर्छ। किन बेच्ने सूचना, किन कसरी बेचिन्छ?
हजुर। तर कतिपय गोप्य राख्ने खालको सूचना होला नि,
कति कुरा लुकाएर, कतिपय कुरा लुकाएर त्यो सेक्युरिटी राष्ट्रिय गोपनीयता पनि हुँदैन।
गोपनीयता कुराहरू हुन्छ नि त।
राष्ट्रिय सुरक्षाको कुरा,
हजुर हजुर।
राष्ट्रिय सुरक्षाको कुरा एकदम आन्तरिक रूपमा धेरै कुरा त्यो भनिहाल्यो भने त्यो बिजनेसमा भित्रको चाहिँ बिजनेस ट्रिकको कुराहरू अक्सर चाहिँ भनिँदैन, जस्तो प्याटर्न राइट, यो सबै त्यस्तो कुराहरूको लागि होइन। नत्र सरकार चलाउने कुरामा सूचना लुकाउने स्थिति चाहिँ नि आउनै भएन। सूचना बेच्ने कुरै छोडिदिनुहोस्, अनि लुकाएर भने छोडिदियो भने सूचना कसले किन्छ? यो सबै यो जुन तरिका हिजो जुन गोप्यताको आधारमा आफूले बाहिर अरूलाई सूचनाविहीन बनाएर जानकारी नदिएर अँध्यारोमा राखेर केही मान्छेलाई सहुलियत दिने, केही मान्छे केही व्यवहार केही तब्कालाई सहुलियत दिने गरी
हजुर। भन्नु मतलब सूचना तपाईँको चाहिँ सार्वजनिक नगरेर गोपनीयता बनाएर बिक्री योग्य बनायो।
गोप्य राखेर आफू आफू कसैलाई दिने, उसले त दिने भयो नि त, तपाईँलाई चारजनालाई दिनुपर्ने सूचना म तपाईँलाई मात्र सूचना दिन्छु, तपाईँले त मलाई पे गर्नुहुन्छ।
हजुर। सूचनै नपाएपछि त किन्नु पर्यो।
उसले के भन्छ भने अर्कोलाई सूचना नदे है, होइन।
हजुर।
सूचना यसै त पारदर्शिता भनेको त्यो गुड गभर्नेन्स होइन। गुड गभर्नेन्समा के हुन्छ भने पारदर्शिताले आधा प्रब्लम सल्भ गर्छ। यो सबै करप्सनको छ नि
जस्तो तपाईँको एनजिओहरू के उद्देश्यले नेपालमा चाहिँ विकास निर्माण गतिविधि अथवा सहयोगका नाममा आउँछन्, तिनको मुख्य उद्देश्य के हो?
होइन, सबै छ एनजिओ। जस जुन सुविधा सरकारले सबै गर्न सक्ने ठाउँ छैन त्यहाँ एनजिओ जाने हो नि भने, सरकारले जान सबै ठाउँ सक्यो भने एनजिओ चाहिँदै चाहिँदैन।
हजुर।
सरकारी अर्को सरकारी संरचनामा एउटा रिजिड संरचना होइन, फिक्स टाइपको हुन्छ कि त्यो मेरो काम त्यो तेरो काम त्यो, एनजिओ सबै काम गर्छ कि त्यसले।
हजुर हजुर।
तपाईँ यहाँ के देखिन्छ भने एनजिओले जब तपाईँको जनतासित जाने बिहान बेलुका राति दिउँसो काम पानी भन्दैन नि, त्यो त्यसै काम कर्मचारीलाई 10 देखि 5 भने हुँदैन, शुक्रबार शनिबार हुँदैन, यो सबै कुरा त उसैले गर्छ नि त, उसलाई पनि छ नियम। तर त्यो जुन सरकारले सक्दैन, सरकार जान भ्याउँदैन।
हजुर हजुर।
आखिर सरकार चलाउने भनेको सबैलाई साथ लिएर जाने त हो नि, सबैलाई साथ लिएर जाने हो। एनजिओ गर्छु भने त्यो पनि समाजसेवा गर्न आयो, तर त्यहाँ गलत तरिकाले उसले पनि सूचना लुकाउने, उसले पनि उटपटाङ गर्ने, त्यसलाई त राख्न र कन्ट्रोल गर्न अथवा नियमन गर्न त सरकार चाहियो।
हजुर। तपाईँ यो कर्मचारी तन्त्र जुन ब्युरोक्रेसी छ नि, ब्युरोक्रेसी र तपाईँको चाहिँ पोलिटिकल लिडर्स अथवा चाहिँ राजनीतिक नीति निर्माण तहको चाहिँ कस्तो खालको सम्बन्ध हुनुपर्छ?
यो के हो भने यो दुईटा परिपूरक,
नङ्ग्रा मासुको सम्बन्ध जस्तो छ तर।
परिपूरक होइन, समपुरक होइन, पुरा हुँदैन।
हजुर।
यो कर्मचारी राजनीति दृष्टि दिने हो, के गर्ने भन्ने हो, कर्मचारीले कसरी गर्ने भन्ने। अब यहाँ के राजनीति कसरी गर्ने भन्ने लाग्यो भने उसले फेरि आफ्नो आफ्नो क्षेत्रबाट कार्यक्षेत्रबाट बाहिर गयो। कर्मचारीले के गर्नेतिर धेरै लाग्नु भयो।
हजुर।
कर्मचारीले अब निर्णय भएपछि कसरी गर्नेमा लाग्ने, कसरी गर्ने भनेको त्यो एउटा ब्युरोक्रेसी भने त्यो क्रासी एउटा सिस्टम भनेको हो क्या, त्यो त त्यो चलाउने सिस्टम हो नि होइन।
हजुर।
राजनीतिलाई त कुनै क्रासी भनेको छैन नि, राजनीति त पोलिटिक्स डेमोक्रेसी, त्यो डेमोक्रेसी अटोक्रेसी त तल पनि हुन्छ, ब्युरोक्रेटिक सिस्टम अटोक्रेटिक सिस्टम भन्ने हुन्छ, तर राजनीति त पोलिटिकल डिसिजन मेकर भयो नि।
हजुर। डेमोक्रेसी त्यता पनि डेमोक्रेसी अटोक्रेसी छ, अब यता ब्युरोक्रेसी छ।
पोलिटिक्स भने वाट के गर्ने, अनि तपाईँलाई पैसा चाहियो भने स्रोत कहाँबाट ल्याइदिने, कस्तो कानुन बनाइदिने होइन, केले अड्क्या छ फुकाउने, त्यसको राजनीति।
हजुर।
अब तपाईँको दिनदै नै गर्ने त कर्मचारीले गर्ने कुरा राजनीतिले गर्ने, राजनीतिक कुरा कर्मचारीले गर्ने भने त त्यो त एक अर्काले म्युचुअली एक्सक्लुसिभ भएर जान्छ। यहाँ भिडन्त भएको त्यही हो।
हजुर
मैले राजनीति गर्ने पदमा भए मैले भनेको हुनुपर्छ, उहाँको मान्छेलाई किन म कर्मचारी हो भने जसरी एक्सपिरियन्स त्यो होइन।
हजुर हजुर।
फेरि त्यो भन्न साथ मेरो के लाग्छ भने कर्मचारीले मेरो डोमेन
तर तपाईँको कर्मचारी तन्त्रभित्र पनि तपाईँको चाहिँ युनियनहरू छन्, यो दल आबद्ध ऊ दल आबद्ध भन्ने छन्, सत्ता पक्ष प्रतिपक्ष छन्, त्यसले त अलिकति अप्ठ्यारो पार्ला कि?
त्यो जेमा पनि छ होइन। त्यो त पञ्चायत व्यवस्थामा थिएन, त्यही पनि अप्ठ्यारै भइरहेको थियो। त्यो त्यस्तो कुरा होइन।
हजुर।
त्यसलाई चाहिँ सबैलाई त कानुन अनुसार चल्नु पऱ्यो नि।
तर लिडिङ मान्छेहरू कर्मचारी राम्रो भयो भने त फेरि तपाईँ जस्तो लोड सेडिङ पनि हट्यो होइन, यो त एउटा सानो उदाहरण हो नि।
यो व्यक्तिसित नजाउँ होइन, त्यो हो, यो त लिडरसिप हो होइन।
हो, त्यो खालको लिडरसिपहरू।
यो किनभने मान्छे चाहिँ भित्र त्यो थाहा छ कुरा, त्यो चाहिँ कहाँ कहाँ प्रब्लम छ भन्ने कुराको गर ल गो हेड भनेर चाहिँ लिडरसिप लिँदैन सुरक्षित महसुस गऱ्यो भने काम गर्ने हुन्छ।
हजुर। हजुर हजुर।
अहिले तपाईँको अहिले मानिलिनु न मान्छेको अब यो लोड सेडिङमा 3 जना पात्र मैले भने, प्रधानमन्त्री प्रचण्ड, जनार्दन ऊर्जा मन्त्री, त्यसपछि विद्युत प्राधिकरणको सिएम घिसिङ, त्यो सबै कुराको लागि कानुन मामलामा सबै कुराले कोअर्डिनेसन गर्ने सचिव, ऊर्जा सचिव अनुप उपाध्याय
हजुर। हजुर। त्यो खालको स्ट्रक्चर तयार भयो त्यसपछि त्यो।
थियो।
हजुर।
त्यो थियो, त्यो ऱ्याङ्क ठ्याङ मिल्यो के त्यो हुन्छ नि। अब गोल लक्ष्यमा एकाग्र भएपछि अनि त्यसले चाहिँ एकदम सिनर्जी गर्छ के ऱ्याङ्क ठ्याङ।
ड्याङ्गा मिलेर तपाईँको
अरूमा पनि छन् तगडा मान्छे, त्यही अर्को मन्त्रालयमा गएको उही सचिव पनि सक्दैन
त्यो सामान्य काम हो तर चमत्कार जस्तो देखियो।
अब हो।
भीमजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ।
हजुर
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब यी सबै कुरा तपाईँ जुन प्रश्न तपाईँ गर्नुभएको छ यो सबै समसामयिक हो।
सरकारलाई, ब्युरोक्रेसीलाई तपाईँको टिप्स केही दिन चाहनुहुन्छ?
यो के हेर्नु भने ध्यान चाहिँ नि तल लगाउँ।
हजुर
यो समाजवादी व्यवस्था हो, चाहे नेपाली काङ्ग्रेसले ल्याए पनि त्यो किनभने क्यापिटलिजम बढ्दै जान्छ, क्यापिटल विकास नभएसम्म हुँदैन।
हजुर।
चाहे समाजवादी व्यवस्थाले पनि क्यापिटल चाहिन्छ, सबैलाई पनि चाहिन्छ। समाजवादी व्यवस्था भनेको के हो भने धेरै डिफ्रेन्स नपारेर, धेरै धेरै चाहिँ डिफ्रेन्स भयो भने त्यहाँ द्वन्द्व बढ्छ कि, द्वन्द्व कम पार्ने गरी के विकास गर्दै जाउँ भन्ने हो। अब त ध्यान चाहिँ नि हाम्रो फोकस चाहिँ जहिले पनि तलका अप्ठ्यारा परेका रोजगार नभएकालाई हेर्नु पऱ्यो, उपयोग गर्न talented best of the best मान्छेहरूलाई उपयोग गर्नु पऱ्यो के, जसले पनि जे काम गर्न सक्दैन।
हजुर।
र राजनीति गर्ने जुन सरकार छ, अहिलेको सरकार अलिक धेरै अनुकूल रूपमा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो अनुकूल पनि छ। यो एक किसिमले हेर्दाखेरि कम्युनिस्ट भनेर मान्छेलाई कसैलाई ब्रान्डलाई डर लाग्ला, तर केही छैन त्यो, हामी देखेको साथीहरू केही पनि बिसौँ वर्षदेखि उही मान्छे उही अनुहार हो होइन।
डराउनु पर्ने अवस्था छैन। हजुर।
उहाँहरूले के हेर्न पऱ्यो भने कर्मचारी तन्त्रको नट बोल्ट खिया सिया कहाँ के छ फिट गर्नु पऱ्यो, नत्र अब क्लास गर्छ उहाँहरू।
त्यो राम्रो चाहिँ फिट गर्नु पर्यो।
हरो हस्, मलाई बोलाउनु भयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव भिम उपाध्याय।
नमस्ते।
उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधन आजलाई यति नै। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।